निरन्तरको वर्षाले विभिन्न क्षेत्रका नदी तथा खोलामा पानीको बहावसँगै जोखिम बढेको छ। काठमाडौँमा विष्णुमती नदीको गङ्गबु जलमापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले नदी तटीय क्षेत्र आसपास बस्ने र नदी किनार भई यात्रा गर्नेहरूलाई दिउँसो उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै ललितपुरको खोड्कु खोला भरुवा राशि जलमापन केन्द्रमा पनि जल सतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको छ। त्यस क्षेत्रमा नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेकोले उच्च सतर्कता अपनाउन भनिएको छ। आज सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बहाव बढ्ने तथा केही ससाना नदीमा आकस्मिक बहावको उच्च जोखिम रहने पूर्वानुमान छ। यस क्षेत्रका मेलम्ची, बागमती, विष्णुमती, धोबी खोला, हनुमन्ते खोला, कालीगण्डकीको सहायक नदीहरू तिनाउ, बाणगङ्गा, कञ्चन खोला, दानो खोला लगायतका नदीमा आकस्मिक बहावको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। बुधबारसम्म तमोर, अरुण, तिनाउ, बागमती, कमला, नारायणी, कालीगण्डकी, मस्याङदी, बबई, पश्चिम राप्ती र यसका सहायक नदीहरूमा जलसतह सतर्कता तह आसपास हुने पूर्वानुमान गरिएको छ।